बृहत आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा
र्‍यालीको मान्छेहरू चाहिँ बजारसम्ममा यो यसरी र्‍याली लिएर आज
हाम्रो र्‍याली हाम्रो कार्यक्रम स्थलमा आइपुगिसकेको छ।
आइसक्नु भएको छ।
अब चाँडै नै हामी हाम्रो कार्यक्रम केही समयमा नै सुरु हुने जानकारी गराउन चाहन्छु।
मेयर साहब यतापट्टि हुनुहुन्छ, हामी मेयर हर्क साम्पाङज्यू यहाँनिर हुनुहुन्छ।
धन्यवाद। पनि तातो हुने मजाले ताली पड्काएर अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास।
हामी अब यहाँ देख्न सक्छौँ यो गेटबाट यसरी यहाँ कार्यक्रम स्थलतर्फ। त्यसै गरी हामी यहाँ सोलुखुम्बुको यो बृहत आम सभामा हामी यहाँनिर देख्न सक्छौँ मेयर हर्क साम्पाङ पनि यहाँ आइसक्नु भएको छ। र त्यसै गरी यहाँ यो र्‍याली
आदरणीय सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो र्‍याली हाम्रो कार्यक्रम स्थलमा आइपुगिसकेको छ।
तल्लो बजारबाट र यो माथिल्लो बजारसम्ममा यो यसरी र्‍याली लिएर आज आइसक्नु भएको छ।
अब चाँडै नै हामी हाम्रो कार्यक्रमको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ।
मेयर साहब यतापट्टि हुनुहुन्छ, हामी अब
सम्पूर्णलाई जानकारी सँगसँगै सम्पूर्ण टाढा टाढा छरिएर रहनुभएका सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मञ्चको अगाडि आएर आसन ग्रहण गरिदिनु होला, बसिदिनु होला।
हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङज्यू यहाँनिर हुनुहुन्छ।
अबको हाम्रो कार्यक्रम केही समयमा नै सुरु हुने जानकारी गराउन चाहन्छु।
र्‍यालीको मान्छेहरू चाहिँ दिदी
आदरणीय सम्पूर्ण श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम पिता, हाम्रो पिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय हर्कराज राई हर्क साम्पाङज्यू अब हाम्रो मञ्चतर्फ आउँदै हुनुहुन्छ। अब तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अब केही समयपछि नै हामी हाम्रो यो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण छरिएर रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कार्यक्रम स्थलको अगाडि आएर आसन ग्रहण गरिदिनु होला। तपाईँहरूको धैर्यताको समय, धैर्यताको बाँध अब सकिनै लागेको छ। विविध प्राविधिक कारणले गर्दाखेरि हामीले निर्धारण गरेको समयमा हाम्रो कार्यक्रम सञ्चालन गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ।
ल यसरी आज यहाँ श्रम सांस्कृतिक पार्टीका केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङज्यू यहाँ आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। र आज सोलुको यो खुल्ला मैदानमा बृहत आमसभा भएको छ। तल लागि तपाईँहरू
अब हामी हाम्रो यो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आज मिति 2000 पौष 11 गते श्रम संस्कृति पार्टी तदर्थ समिति सोलुखुम्बुको आयोजनामा हुन गइरहेको यस बृहत आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा श्रम संस्कृति पार्टी सोलुखुम्बुको सचिव र आजको कार्यक्रम सञ्चालक म दिलीप सङ्कल्प थुलुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। सम्पूर्णमा आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै आजको यस बृहत आमसभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टी तदर्थ समिति सोलुखुम्बुका संयोजक बीएस राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापति मार्फत कार्यक्रम चलाउने सञ्चालन गर्ने अनुमति लिँदै आजको यस केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अतिथिको आसन ग्रहणलाई म जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री भीम किराँत राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री भीम किराँत राईज्यू। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष समिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आशा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, यो जाडोमा हातलाई पनि तातो हुने मजाले ताली पड्काएर अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र यसै गरी अतिथिको आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य इन्दिरा मोक्तानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण क्रममा केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्रकला याक्खाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी युके च्याप्टर संयोजक सोलुखुम्बुका नन्दराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी डाक्टर सन्ध्या थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अस्मिता लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अग्रज श्रम अगुवा देवराज रुमदालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रम संस्कृति पार्टी ओखलढुङ्गा संयोजक, ओखलढुङ्गाको संयोजक दर्व राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो यो सोलुखुम्बु श्रम संस्कृति पार्टी सोलुखुम्बुले आयोजना गरेको यो विशाल बृहत आमसभामा धरानबाट आउनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू सपना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी कृष्ण याखा उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू श्रम अभियन्ता हुनुहुन्छ। सम्पूर्णलाई अतिथि आसन ग्रहणको क्रमलाई यथावत राख्दै मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई खादा तथा ब्याज वितरण गरिदिनु हुनका लागि आशा, रबिना र खुसी बहिनीलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, खादा तथा ब्याज वितरण गरिदिनु हुनका लागि आशा, रबिना र खुसी बहिनीलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खादा तथा ब्याज वितरण कार्यक्रम भइरहेको छ।
मेयर साहबले हात हातमै दिनु भन्दै सबै अतिथिहरूलाई जस आउँदाखेरि खदा लाएर सम्मान गर्नुपर्ने क्रममा चाहिँ श्रम सांस्कृतिक पार्टीका नगर अध्यक्ष, श्रम सांस्कृतिक पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईज्यूले चाहिँ खदाहरू हात हातमै दिनु, हामी आफै लाउँछौँ भनेर चाहिँ एउटा फदाहरू अतिथिज्यूहरूलाई फदाहरू वितरण भइरहेछ।